सामूहिक गिरफ्तारी दिने भन्दै गएको ढुंगाना समूहलाई प्रहरीले रोक्यो। विपद पूर्वतयारी व्यापक बनाउन सरकार प्रतिबद्ध छ गृहमन्त्री अर्याल। सिद्धबाबा सुरुङमार्गको काम 65% सकियो, मन्त्री घिसिङद्वारा छिटो सक्न निर्देशन। विराटनगरका क्यासिनोमा प्रहरीको अपरेसन, महाप्रबन्धक र व्यवस्थापक सहित 20 नेपाली पक्राउ। राष्ट्रिय सभा निर्वाचन पुस 19 गते, मतदाता नामावली प्रकाशन। अब चुनाव भएन भने हामी एउटा ठूलो अनिश्चयमा जान सक्छौँ, कांग्रेस नेता गगन थापा। राप्रपाद्वारा काठमाडौं 4बाट जेनजी सहित 8 जनाको नाम सिफारिस। सरकारले दलसँग माग्यो विदेशमा रहेका नेपालीहरूको मताधिकारदेखि नो भोटको व्यवस्थाबारे सुझाव। प्रतिकूल मौसमले 3 विमानस्थल बन्द। ताप्लेजुङको याङ्मामा ब्वाँसोको त्रास। मुस्ताङमा हिउँ चितुवाको सर्वेक्षण सुरु। र तराईमा एक सातादेखि हुस्सु र शीतलहर चिसोले विपन्नको चुलो प्रभावित। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युज सुरु गरौँ। सामूहिक गिरफ्तारी दिने भन्दै गएको ढुंगाना समूहलाई प्रहरीले रोकेको प्रसङ्गबाट। काठमाडौँको माइती घरमा मिराज ढुंगाना नेतृत्वमा केही जेनजी र प्रतिनिधिहरू प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शनमा उत्रिएका केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने केहीलाई नियन्त्रणमा लिएको केही बेरमै छाडिसकेको छ। प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको विरोधमा ढुंगाना सहितले सामूहिक गिरफ्तारी दिने भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँतर्फ जाँदा प्रहरीले रोकेको थियो। प्रहरीले रोकेपछि उनीहरू जिल्ला सरकारी वकिलको कार्यालय अगाडि प्रदर्शन गरेका थिए। त्यहाँबाट भद्रकालीनतर्फ भने प्रहरीले जान रोकेको थियो। प्रशासनको अनुमति बिना प्रदर्शन गरेको भन्दै प्रहरीले उनीहरूको प्रदर्शनलाई निस्तेज पार्न खोजिरहेको थियो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर ढुंगाना सहितले आज प्रदर्शन गर्ने बताएका थिए। गृहमन्त्री ओमप्रकाश अर्यालले विपद पूर्व तयारी, पूर्व सूचना र पूर्वानुमान आधारित पूर्व कार्यलाई अझ मजबुत, संस्थागत र व्यापक बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। सोमबार पूर्वानुमान आधारित पूर्व कार्य सम्बन्धी चौथो राष्ट्रिय संवाद उद्घाटन सत्रलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले यस्तो बताएका हुन्। नेपालले परम्परागत प्रक्रिया केन्द्रित विपद व्यवस्थापनको दृष्टिकोणलाई परिवर्तन गरी मुलुकको जोखिमको ज्ञान, पूर्व तयारी र पूर्वानुमानमा आधारित पूर्व कार्यतर्फ रूपान्तरणको यात्रा सुरु गरिसकेको गृहमन्त्री अर्यालले बताएका छन्। सिद्धार्थ राजमार्गको सबैभन्दा जोखिमपूर्ण मानिने सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङमार्गको काम 65% सम्पन्न भएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 दोबान स्थित यस आयोजनाको मुख्य 1126 मिटर लम्बाइको सुरुङ खन्ने कार्य सकिएको हो। सुरुङ मार्गको भौतिक प्रगति उत्साहजनक देखिए पनि वित्तीय प्रगति भने हालसम्म 65% रहेको छ। मन्त्री कुलमान घिसिङले आइतबार निर्माण स्थलको स्थलगत अनुगमन गरी कामलाई तीव्रता दिन निर्देशन दिएका छन्। मन्त्री घिसिङले आयोजना र निर्माण व्यवसायबीच सुल्झिन बाँकी रहेका प्राविधिक तथा प्रशासनिक विषयलाई तत्काल टुङ्गाउन आग्रह गरेका हुन्। निर्माण व्यवसायले वन कटान र भुक्तानीमा भएको ढिलाइ जस्ता कारण देखाउँदै 19 महिना म्याद थप माग गरेको सन्दर्भमा उनले निर्णय प्रक्रिया ढिलो गरेर आयोजना प्रभावित पार्न नहुनेमा जोड दिएका छन्। कानुनको धोजी उडाउँदै नेपाली नागरिकलाई क्यासिनोभित्र छिराएर जुवा खेलाउने विराटनगरका दुई क्यासिनोमा मोरङ प्रहरीले मिड नाइट अपरेसन चलाएको छ। आइतबार मध्यरातमा गरिएको विशेष छापाका क्रममा दुई क्यासिनोका उच्च पदस्थ कर्मचारी सहित 20 जना नेपालीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक एसपी कवित कटुवालको प्रत्यक्ष कमान्डमा खटिएको टोलीले विराटनगर स्थित बिग होटलभित्र सञ्चालित क्यासिनो र रत्न होटलभित्रको गोल्डेन क्यासिनोमा एकैसाथ छापा मारेको थियो। प्रहरीका अनुसार राति 11 बजे गरिएको उक्त कारवाहीमा गोल्डेन क्यासिनोको महाप्रबन्धक लोकेन्द्र बहादुर बस्नेत र च्याम्पियन जोन क्यासिनोका व्यवस्थापक रामकृष्ण गौतम पक्राउ परेका छन्। यस्तै प्रहरी रत्न होटलको क्यासिनोबाट 14 जना र बिग होटलको क्यासिनोबाट 6 जना गरी 20 जना नेपाली जुवाडेलाई नियन्त्रणमा लिएको छ। राष्ट्रिय सभा निर्वाचनमा सहभागी हुन पाउने मतदाताको नाम यही पुस 19 गते प्रकाशन हुने भएको छ।
निर्वाचन आयोगबाट स्वीकृत निर्वाचन कार्यक्रम अनुसार पुस 19 गते बिहान 10 बजेदेखि 11 बजेसम्म मतदाता नामावली प्रकाशन हुनेछ। मतदाता नामावली उपहारको दावी विरोध तथा निवेदन रौजुरीमाथि छानबिन गरी पुस 22 गते दिउँसो 3 बजेदेखि 4 बजेसम्म अन्तिम मतदाता नामावली प्रकाशन गरिनेछ। पुस 23 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वार मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम छ भने पुस 24 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 27 गते उम्मेद्वारले नाम फिर्ता लिन चाहनेलाई समय दिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम रहेको जनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचन अनिवार्य रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै थापाले अहिले समयमै निर्वाचन हुन्छ कि हुँदैन भन्ने अनिश्चय पैदा भएको भन्दै निर्वाचन समयमै हुनुपर्ने बताएका हुन्। उनले परिणाम खोज्ने भन्दा पनि निर्वाचन गराएर नयाँ जनादेशसहित सरकार बनाउने कुरा प्रमुख रहेको बताएका हुन्। अहिले संविधान ट्र्याकभन्दा बाहिर गएको उल्लेख गर्दै थापाले समयमै निर्वाचन गराएर संविधानलाई सही मार्गमा ल्याउनु पर्ने व्यवस्था रहेको र अब चुनाव भएन भने हामी एउटा ठूलो अनिश्चयमा जान सक्ने उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ क्षेत्र नम्बर 4 ले सो क्षेत्रमा प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ जेनजी अनिता विमली सहित 8 जनाको नाम सिफारिस गरेको छ। राप्रपा युवक संगठनको केन्द्रीय कोषाध्यक्ष समेत रहेकी विमली सहित भुवन पाठक, डाक्टर ठाकुर मोहन श्रेष्ठ, भीमसेन मैनाली, चम्पा अधिकारी, पुण्य प्रसाद श्रेष्ठ, विशाल गुरुङ र दीपक प्रसाद चौलागाईको नाम सिफारिस गरिएको हो। प्रतिनिधि सभाको निर्वाचन मिति फागुन 21 गते तोकिसकेको छ। सरकारले निर्वाचनसँग सम्बन्धित 3वटा विषयमा राजनीतिक दल र सरकारवाला पक्षसँग सुझाव मागेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सर्वपक्षीय छलफल जारी छ, जहाँ प्रस्तुतिकरण गर्दै गृह मन्त्रालयले 3वटा विषयमा सुझाव मागेको हो। पहिलो, विदेशमा रहेका नेपालीलाई मताधिकार दिने विषय, दोस्रो, अन्तर निर्वाचन क्षेत्र मतदाताको व्यवस्था, तेस्रो, नो भोटको प्रावधान। गृह मन्त्रालयले गरेको प्रस्तुतिकरणमा उल्लेख भएअनुसार यी 3वटा विषयलाई सम्बोधन गर्ने गरी सरकारले निर्वाचनसँग सम्बन्धित 4वटा ऐन संशोधन गर्न लागेको छ। यसका लागि गृह मन्त्रालयले विधेयकको मस्यौदा तयार पारेको थियो। उक्त विधेयक कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र अर्थ मन्त्रालयबाट गृह मन्त्रालयमै फर्किएको थियो। प्रतिकूल मौसमका कारण 3 आन्तरिक विमानस्थल बन्द छन्। काठमाडौँ विमानस्थल कार्यतालिका प्रवक्ता रिन्जी शेर्पाका अनुसार अहिले भैरहवा, जनकपुर र सिमराका विमानस्थल बन्द छन्। धनगढी विमानस्थल दिउँसो मात्रै खुलेको थियो। अन्य विमानस्थलमा भने नियमित उडान भइरहेको उनले जानकारी दिएका हुन्। बाक्लो हुस्सुका कारण बिहानको समयमा तराई भेगका अधिकांश विमानस्थल बन्द हुने गरेका छन्। दिउँसो पखबाट मात्रै क्रमशः विमानस्थलहरू खुल्ने गरेको उनले जानकारी दिए। काठमाडौँका विमानस्थलहरूमा भने नियमित उडान भइरहेको उनले बताएका छन्। फताङलुङ गाउँपालिका 7 ओलाङचुङगोला स्थित हिमाली बस्ती याङमामाका पशुपालक किसान वर्षेनी जङ्गली जनावर ब्वाँसोका कारण पीडित हुँदै आएका छन्। उनीहरूलाई याङ चौरीलाई ब्वाँसोको आक्रमणबाट मरेपछि हरेक वर्ष लाखौंको क्षति बेहोर्नु परेको छ। यस वर्ष केही दिन अघि याङम्याङका लोप्चा शेर्पा र नाम्याङ शेर्पाको गोठमा रहेका 3 चौरी ब्वाँसोको आक्रमणबाट मरेका छन्। अन्य पशुपालक समेतका गरी यस वर्ष हालसम्म 9 चौरी मरिसकेका छन्। फक्ताङलुङ गाउँपालिका 7 लोचाङचुङ गोलाका वडाध्यक्ष छेनेत शेर्पाका अनुसार अघिल्लो वर्ष मात्र यस क्षेत्रमा 30 भन्दा बढी चौपाई ब्वाँसोको आक्रमणमा परेका थिए। वर्षेनी हुने त्यस्ता आक्रमणका कारण यहाँका किसानले आर्थिक क्षति बेहोर्नु परेको छ। एउटा चौरीको मूल्य कम्तीमा रु 60,000 सम्म पर्छ भने चीनको तिब्बत लैजाँदा यसको मूल्य दोब्बर पर्न जान्छ। यसरी ब्वाँसोको आक्रमणबाट वर्षेनी घाटा बेहोर्नु परे पनि यसको नियन्त्रण गर्न राज्यले खासै चासो नदिएको स्थानीयवासीहरूको गुनासो छ। राहत उपलब्ध गराए पनि अत्यन्त न्यून मात्र पाइने गरिएको पशुपालक लोप्चाङ शेर्पाको भनाइ छ। हिउँ चितुवाको संख्या पत्ता लगाउन मुस्ताङमा पहिलो पटक विस्तृत सर्वेक्षण सुरु गरिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक याप मुस्ताङले यहाँका 4 स्थानीय तहमा शनिबारदेखि क्यामेरा ट्यापिङ मार्फत हिउँ चितुवाको सर्वेक्षण सुरु गरेको हो। हिउँ चितुवाको सम्भावित वासस्थान र क्षेत्र पत्ता लगाएर एक याप तथा अन्य सरकारवाला सङ्घ संस्थाले क्यामेरा ट्र्यापिङ गर्दै आइरहेको थियो। यसबाट हिउँ चितुवाबारे जानकारी प्राप्त हुने भए पनि यकिन सङ्ख्या पत्ता लगाउन पर्याप्त थिएन। एक याप लुमन्थाङका कार्यालय प्रमुख उमेश पौडेलले सर्वेका लागि तल्लो मुस्ताङ र माथिल्लो मुस्ताङ गरी 5-5 किलोमिटरको दूरीमा 161वटा क्यामेरा ट्र्यापिङ ग्रिडको मापदण्ड निर्धारण गरिएको छ। कार्यालय प्रमुख पौडेलले माथिल्लो मुस्ताङमा राखिने 99वटा क्यामेरा र तल्लो मुस्ताङमा राखिसकिएका 16वटा क्यामेरा गरी 111वटा क्यामेरा एकैसाथ प्रयोग गर्ने गरी सर्वे सुरु गरिएको बताएका छन्। पुस लाग्ने बित्तिकै हुस्सु कुहिरोले ढाकिन थालेपछि तराईमा घाम लाग्न छाड्यो। हुस्सुसँगै शीतलहर चल्न थाल्दा पूर्वदेखि पश्चिम तराईसम्म जनजीवन प्रभावित बनेको छ। मुटु काम्ने जाडोले सर्वसाधारण घरभित्र सीमित छन्। कामकाजीलाई जाडो छल्न हम्मे हम्मे भइरहेको छ। सहरदेखि ग्रामीण क्षेत्रसम्म चिसोले असर गरेको छ। बर्दियामा एक सातादेखि बाक्लो हुस्सु लाग्दा घाम देखिएको छैन। घाम नलागेपछि सर्वसाधारण जाडोले थुरथुर बनेका छन्। ह्वात्तै जाडो बढेपछि दैनिक ज्वालादारी गरेर छाक टार्ने विपन्न परिवारको जीवन कष्टकर बन्दै गइरहेको छ। गुलरिया नगरपालिका 8 टपरा स्थित सुकुम्बासी टोलका बाबुलाल दोषीको परिवार चिसोले मारमा परेको छ। कपडा धोएर गुजारा चलाउने परिवार पुस 1 गतेदेखि घाम नलागेपछि भोकै हुने चिन्तामा छ। कमाई नभएपछि भान्सामा रासन पानी अभाव भएको छ। बाबुलाल गाउँ गाउँमा ठेला गुडाएर कपडा आइरन गरेर साँझ बिहानका लागि छाक जुटाउँथे। केही दिनदेखि बाबुलाल सहित गाउँका सबैजना जाडोले घरमै थन्किन बाध्य भएको उनले बताएका छन्। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।